आएकोस् के खोज्न आएकोस् भनिहाल, मसित पक्कै भन्। यस्तो खोज्न आएको, सम्पत्ति खोज्न आएकोस् कि तेरो बाबालाई खोज्न आएकोस् कि तेरो आमालाई खोज्न आएकोस् कि भन्।
दर्शकहरू, हामी यति बेला निकै पीडा र स्तब्ध अवस्थामा छौँ। आज हामीले तपाई हाम्री प्यारी कलाकार मनमुटुमा बस्न सफल डल्ली विशी आमालाई सदाको लागि गुमाएका छौँ। हामीले डल्ली आमासँगै धेरै फिल्महरू र सिरियलहरू गरायौँ। आमाको अब्बल मौलिक क्षमताले हाम्रा सिर्जनाहरू पनि अब्बल र सफल भए। हाम्रो टिमले आमालाई गुमाउँदा ठूलो क्षति बेहोर्नु परेको छ। हाम्रो आगामी सबै कामहरूमा आमाको अभाव खड्किरहनेछ।
काम गर्दा भने मोहन खोज्छौ, होइसक्यो कुवाकुला चुल्ठा फिरो लाम्ला, यस्तालाई पनि होइन क्षेत्र बोलाउने।
आमालाई हामीले निर्माण गरेको पहिलो चलचित्र पर्खालमा गाउँले एक आमाको सानो भूमिकामा राखेको थिएँ। उहाँको त्यो सानो भूमिकालाई नै दर्शकले अत्यधिक मन पराइदिनु भएको थियो।
के त्यही हाँस्न आएको, हाँस्न र कुरा काट्न, त्यहाँ त मोबाइल खेलाउने, हाँ त्यही हो तिमीहरूले काम गर्ने।
आमाको यही आवाज सामाजिक सञ्जालमा भाइरल नै बन्यो।
त्यही हाँ गरेर हाँस्न जति जाने छौ।
त्यसपछि आमालाई मोबाइल, बाँसुरी, उठेको बस्ती लगायतका फिल्महरूमा लामो भूमिकामा उतारेका थियौँ र त्यो पनि दर्शकबाट अपार माया पाउन सफल देखिएको थियो।
नकरिकन बस बुढी, आफ्नो काम गर खुरुखुरु।
मलाई के भनिस् तैँले? हाँ तेरो बुढी म अहिले बुढी तेरो सहने र म, हाँ ठुटुनो समारेर बोल्ने गर। तस्तोले त मलाई त हल्लाउन नि हल्लाउन्नन्।
तिमी खतरा छौ थाहा छ मलाई, नकरिकन बस।
हल्ला होइन, तेरो खुट्टा भाँदिन्छु मैले। धेरै नउम्ली वास्स खाउला पर्लस्।
डल्ली आमाको कला जबरजस्त थियो। उहाँको हरेक अभिनयमा कहिले पनि बनावटी भेटिएन। उहाँका भिडियो क्लिपहरू हेर्ने दर्शकले कहिले पनि यो अभिनय हो भनेर पत्याउनु भएन।
तिम्रो छोरो त आउला नि,
के नेपालिन्छ मलाई? तेरो मलाई के गर्छ?
पछिको कुरो नि सोच।
निक्लिहाल ला।
जे गर्नुहुन्थ्यो रियल गर्नुहुन्थ्यो डल्ली आमाले।
तँलाई मैले पाएँ कि तैँले पाएको त होइन, त छबेलाले पाएको त होइन, मैले हो नि तँलाई पाएको त। कस्तो छोरो हो यो? छोरो हो कि मोरो हो? पढाएर आउँदा एउटा गुनियाको टाढो ल्याइदिएको। सुन है, इष्टमित्र सुन नभन्दा नपाए तिमीहरूले दुडु सुसु गराउनु च्याङ्लै त्यही गुनियाको टाढो ल्याएर त।
आमा धेरै भूमिकाहरूमा कडा रूपमा पर्दामा देखिनुभयो। धेरै दर्शकको बुझाइ पनि आमा कडा नै हुनुहुन्थ्यो भन्ने छ, तर आमा अत्यन्तै कोमल मनको हुनुहुन्थ्यो।
फेरि पनि घुम्न जान मन लाग्छ कि छैन?
फेरि नि जाने मोरेका रुटै फालिदिन्छ।
सुटिङको समयमा सबैलाई छोराछोरीकै जत्तिको माया गर्नुहुन्थ्यो। उहाँसँगैका ती पलहरू अहिले पनि हाम्रो मानसपटलमा ताजा भएर घुमिरहेका छन्।
टोपी मैलो पछाडि मैलो कुन खोली धुनी अब भेट कुन जुनी हो डाँडै चल्लो मायाको गाउँ दक्षिणे घर चिन्नै सकिन कि पल्लो।
पछिल्ला समयहरूमा उहाँको अभिनय किन कम भयो भनेर दर्शकहरूका गुनासाहरू पनि आइरहेका थिए। आमाको स्वास्थ्यमा विगत केही समयदेखि निकै समस्या आएको थियो। उहाँको विशेष गरी फोक्सोमा गम्भीर समस्या देखिएको थियो। उपचारको लागि बुटवल र पाल्पाका हस्पिटलहरूमा पनि लामो समयसम्म राखिएको थियो, तर उहाँलाई पूर्ण निको पार्न सकिएको थिएन। आज बिहान 77 वर्षको उमेरमा आफ्नै निवास बागलुङ जिल्ला बरेङ गाउँपालिका वडा नम्बर 3 बाटाकचौरको खाल्लेमा बिहान 4 बजेको समयमा अन्तिम सास फेरेको र हामी माझबाट बिदा भएको उहाँको नाति मदन विशीले जानकारी दिनुभएको छ। डल्ली आमाको निधनले परिवार र हामीले मात्रै होइन, सिङ्गो कला क्षेत्र र देशले नै ठूलो क्षति बेहोर्नु परेको छ। अब फेरि डल्ली आमा जत्तिकै अभिनय गर्ने मान्छे भेट्टाउन अत्यन्तै गाह्रो छ।
तिमीलाई आमा भन्दा नि लाज लाउने भयो अब।
के को खुरी खेल्न आएछस् त नि फेरि यहाँ? तैँले आमा नभने के हुन्छ मलाई? एउटा त स्वास्नी कुरा सुनेर गयो, त फेरि के खोज्न आएकोस्? आउने भए त आमा भनेर आउने भए त डसिया मेरो हातको टिको लाउन आउँथिस्, अहिले मैसित निउ खोज्न आएकोस् त। भन् अहिले चुल्ठो छुल्टो गोरुला मैले अहिले विचार गर, कमीको सोचे होलास् मलाई।
मान्छे जन्मेपछि मर्नुपर्छ, त्यो सत्य हो, तर जन्मेर पनि कामै नलाग्ने मान्छेहरूको पनि आयु यस्तै काम लाग्ने र मर्न नै नहुने मान्छेहरूलाई लागिदिए कति जाति हुँदो हो भन्ने लाग्दो रहेछ यस्तो अवस्थामा।
आज मैले छोड्ने छैन। ओ ठुल्कान्छ बाहिर निक्ली के भित्र बसेछस्?
हजुर बजै।
आज मैले छोड्ने छैन।
आमाको निधनसँगै अब हाम्रो आगामी योजनाहरूमा समेत प्रभाव पर्नेछ। हामीले आमालाई सधैँ सधैँको लागि दिलमा राख्नेछौँ, अभाव महसुस गर्नेछौँ, साँच्चीकै हामी अधुरो हुनेछौँ र टुहुरो भएको आभास हुनेछ हामीलाई।
त बुहारी त्यो जुम्ले हात गर्नेस् मलाई, त त बुहारी परिस्, खुट्टा ढो गर्ने हो तैँले त। ओइ यस्तै हो तैँले बिहा गरेको? मलाई त नमस्कार गरी यसो गरेर मलाई खुट्टा हो ढो गर्ने। यस्ता बुहारी मैले त तेरो बिहा हुँ गरिदिन्छु भनेको, आफैमा तेरो अनुहार मात्रै भएर ल्याइस्, यस्ता फालिएर टुटेका।
आमा नरहे पनि आमाको आवाज र भिडियोहरू हामीसँग जीवन्त रहनेछन्।
घाँस राख्दिन पऱ्यो भैँसीलाई, उन्न आफै जान्छु।
हामीले राखिदिएर हुन्छ?
तिम्रो आज घाँस राखिदिएर आज दिन भर्खर फालिदिएर मलाई निस्तारा हुन्छ होला। बेसी राम्रो गरेको छु भने होला।
नगरिकन बस बुढी, आफ्नो काम गर खुरुखुरु।
मलाई के भनिस् तैँले? तेरो बुढी म अहिले बुढी तेरो स्वास्नी र म
आमाको आवाजमा अझै धेरै टिकटकहरू बन्नेछन्। हामीलाई धेरै आशा र अपेक्षा छ।
होइन के भयो र बजै, रिसल चाहिँ फाल्नुभयो त गाँठे?
एकैचोटि लम्मा छिन्नी गरेर अर्धले अलि राम्रो पाइन राख्दे,
होइन के काट्नु खोज्नु पऱ्यो एकैचोटि सर्लममै?
मान्छे काट्ने हो
होइन कसले रिस उठाएछ र बजालाई, कसको गर्दन चिलाएछ र?
तेरो।
दुःखको यस घडीमा शोकाकुल परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस्, समवेदना छ। डल्ली आमाको आत्माको वैकुण्ठमा बास होस् भनी चिर शान्तिको लागि प्रार्थना गर्दछौँ। अलबिदा डल्ली आमा, हार्दिक श्रद्धासुमन।